Biswas Plumbing Co.
AB News at 7 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। सीमाको विषयमा बेलायतको मध्यस्थता नखोजिएको परराष्ट्र मन्त्री खनालको प्रश्नोक्ति। लिपुलेकबारे द्विपक्षीय वार्ताबाटै समाधान खोज्ने भनाई।
An area where we have said for a very long time.
प्रतिनिधि सभाको गतिरोध अन्त्य गर्न सभामुखद्वारा दलका प्रमुख सचेतकहरूको बैठक आह्वान। भोलि प्रतिनिधि सभाको बैठक पनि बस्दै। रासोपाको केन्द्रीय कार्यालयमा कलैयाका कार्यकर्ताले दिए धरना। पुनः नगर अधिवेशन गराउने निर्णय स्वीकार्य नहुने चेतावनी।
अब 1 बजे हामीनिर जानकारी आएछ कि 5 बजे फेरि।
सिरहा र धनुषालाई जोड्ने पुल निर्माणमा ढिलाइ भएपछि स्थानीय आक्रोशित। अनुगमनमा पुगेका मन्त्रीसँग पोखे आक्रोश। लगातारको वर्षाका कारण मोरङका किसानले मकै समयमै भित्र्याउन सकेनन्। घोगामै उम्रिन थालेपछि चिन्तित।
जाम हुन्छ, ट्र्याक्टर सेक्टर आउन, बाइकहरू।
इजरायली सेनाको गोली प्रहारबाट 7 महिने प्यालेस्टाइनी शिशुको मृत्यु, बाबुआमा गम्भीर घाइते। र नेपाल एसियन गेम्स पुरुष क्रिकेट छनौटको फाइनलमा ओमान 8 विकेटले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं परराष्ट्र मन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल र भारतबीचको सम्बन्धलाई 20औं शताब्दीको पुरानो र अति संवेदनशील भूराजनीतिक चस्माबाट हेर्न नहुने बताएका छन्। भारतमा पत्रकारहरूसँग कुरा गर्दै उनले रासोपा र वर्तमान सरकारले नेपाल भारत सम्बन्धलाई भूराजनीतिक टकरावबाट टाढा राखेर पूर्ण रूपमा विकास र कूटनीतिमा केन्द्रित गर्न चाहेको बताएका हुन्। मन्त्री खनालले कैलाश मानसरोवर यात्राका लागि भारत र चीनबीच नेपालको सहमति बिना लिपुलेक क्षेत्रलाई लिएर सम्झौता नवीकरण गरिएको विषयमा भने आपत्ति जनाए।
Instead, the Rastriya Swatantra Party wants to shift the entire vocabulary of Nepal-India relations away from geopolitical friction and square it firmly on development diplomacy.
Nepali भूमिबारे नेपालको सहमति बिना दुई देशले मात्र त्यस्तो सम्झौता गर्न नसक्ने विषय दुवै देशलाई अवगत गराइसकेको उनको भनाइ थियो। यद्यपि नेपालले यस विषयमा कुनै तेस्रो पक्षको मध्यस्थता नखोजेको र ऐतिहासिक दस्तावेज तथा प्रमाणका आधारमा भारतसँग शान्तिपूर्ण कूटनीतिक वार्ता मार्फत नै समस्या सुल्झाउन चाहेको उनले स्पष्ट पारे।
Our concerns are with a new agreement, I mean the renewal of agreement between India and China through Lipulekh and Kalapani area, where we have said for a very long time that we've made our claim that those land belongs to us, and without Nepal's consent, two countries by themselves cannot make those agreements. And we've made that very clearly known through our communication, including diplomatic notes to both the countries.
प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदनबारे बोल्दै मन्त्री खनालले यो दुई देशका प्रधानमन्त्रीहरूको सहमतिमा तयार पारिएको र उनीहरूलाई नै बुझाउनु पर्ने भएकाले आफूसँग यसलाई सार्वजनिक गर्ने वा एक्लै निर्णय गर्ने अधिकार नभएको बताए। अमेरिकी महसुल र नीतिहरूका बारेमा अमेरिकी पक्षसँग निरन्तर छलफल भइरहेको र नयाँ सरकार गठन भएयता भएका उच्च स्तरीय भ्रमणहरू यसै संवादको हिस्सा भएको उनले जानकारी दिए। भारतीय विदेश मन्त्रीसँगको भेटमा दुवै देशले विद्यमान प्राविधिक र कूटनीतिक संयन्त्रहरूलाई सक्रिय बनाएर सीमा सम्बन्धी बाँकी रहेका समस्याहरू संवाद मार्फत समाधान गर्ने सहमति भएको समेत खनालले जानकारी दिए। एक अर्को प्रसंगमा उनले वर्तमान सरकार सम्झौताहीन सुशासन, कडा योग्यता प्रणाली र जनताप्रतिको प्रत्यक्ष जवाफदेहितामा केन्द्रित रहेको दावी समेत गरे।
सभामुख डोलप्रसाद अर्यालले सोमबार बिहान प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रमुख सचेतकहरूको बैठक बोलाएका छन्। सदनको कार्यसूचीबारे छलफल गर्न सभामुख अर्यालले सदनमा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतकहरूको बैठक बोलाएका हुन्। सोमबार बिहान 9:30 बजे सिंहदरबार स्थित संघीय संसद सचिवालयमा सभामुखले प्रमुख सचेतकहरूको बैठक बोलाएको संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली नयाँ आएपछि पुरानो कार्यव्यवस्था परामर्श समिति स्वत विघटन भएको र नयाँ समिति नबनेकाले सभामुखले प्रमुख सचेतकहरूसँग छलफल गर्न लागेका हुन्। जेठ 17 गते विपक्षी दलहरूको बेल घेराउ बीच प्रतिनिधि सभा नियमावली 2083 बहुमतले पारित भएको थियो। त्यसपछि विपक्षी दलहरूले सदनलाई कार्यसूचीमा प्रवेश गर्न नदिएकाले नयाँ कार्यव्यवस्था परामर्श समिति बन्न सकेको छैन। विपक्षी दलहरूले जेठ 17 गतेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको सीमा मिचेको छ भन्दै दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने र सदनमा आएर माफी माग्नुपर्ने माग राख्दै सदनमा अवरोध गर्दै आएका छन्। प्रतिनिधि सभा बैठक सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले सरकारले शासकीय सुधारका 100 कार्यसूची कार्यान्वयनमा केन्द्रित भएर काम गरिरहेको बताएकी छिन्। आज मन्त्रालयमा संचारकर्मीसँगको भेटघाट कार्यक्रममा उनले प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन अनुसार सरकारका शासकीय सुधार कार्यक्रम पूरा गर्न मन्त्रालयको ध्यान केन्द्रित भएको बताएकी हुन्। मन्त्री मेहताले मन्त्रालयमा सुधार गर्नुपर्ने धेरै क्षेत्र रहेको स्वीकार गर्दै आगामी दिनमा त्यसतर्फ थप सक्रियताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गरे।
किनकि माथिबाट सामान्यज्यूकै मेन निर्देशन अनुसारको जुन हाम्रो 100 पोइन्ट्स थियो, त्यसलाई चाहिँ कसरी कम्प्लिट गर्ने भनेर सबैजना उतातिर फोकस भयौँ। यसरी हजुरहरूबाट सुझाव लिनुपर्ने होइन, प्रेस एडभाइजर यसरी हामीले टाइम टु टाइम यसरी मिटिङ राख्नुपर्नेतिर हाम्रो ध्यानै गएन। त्यसको लागि लिटरली हामी भन्नुपर्दाखेरि क्षमा प्रार्थी नै छौँ। यसलाई चाहिँ अब हामी मोर फ्रिक्वेन्टली गर्नेछौँ।
मन्त्री मेहताले मन्त्रालयले विज्ञ, संचारकर्मी तथा सरोकारवालाबाट प्राप्त सुझाव र प्रतिक्रियालाई महत्वका साथ ग्रहण गर्ने बताइन्। मन्त्रालयका कमजोरी र सबल पक्षबारे आफूहरू जानकार रहेको उल्लेख गर्दै प्राप्त सुझावलाई आत्मसात गरेर सुधारका काम अघि बढाइने उनको भनाइ थियो। मन्त्रालयमा आउने गुनासो तथा समस्याहरूलाई पनि क्रमशः सम्बोधन गर्दै जाने प्रतिबद्धता उनको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्यालयमा कलैया उपमहानगरपालिकाका कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। पार्टीको नगर अधिवेशनको निर्वाचन परिणामलाई लिएर विवाद उत्पन्न भएपछि पारदर्शिताको माग गर्दै कार्यकर्ताहरूले आइतबार केन्द्रीय कार्यालयमा धरना दिएका हुन्। आन्दोलनरत कार्यकर्ताका अनुसार कलैया उपमहानगरपालिकाको नगर अधिवेशनमा उमाशंकर रौनियार 124 मत प्राप्त गरी सभापतिमा निर्वाचित भएका थिए। निर्वाचित पदाधिकारीको शपथ ग्रहण समेत सम्पन्न भइसकेपछि पुनः निर्वाचन गराउने सूचना जारी गरिएपछि विवाद सुरु भएको हो। प्रदर्शनकारीहरूले एकपटक निर्वाचन सम्पन्न भई विजयी घोषणा भइसकेपछि पुनः निर्वाचन गराउने निर्णय स्वीकार्य नहुने चेतावनी दिएका छन्।
हामीनिर त्यो जानकारी चाहिँ 1 बजेतिर आयो। अब 1 बजे हामीनिर जानकारी आएछ कि 5 बजे फेरि उपनिर्वाचन हुनेछ अरे। अब हामी चाहिँ त तयारी अवस्थामा बसेका थिएनौँ। सबभन्दा पहिला जुन चुनावी प्रतिनिधिहरू बनेर आउनु भइरहेछ उहाँहरूलाई पार्टीको विधान, कम्तीमा पार्टीको विधान उहाँहरूलाई ज्ञात हुनु पर्यो, थाहा हुनु पर्यो कि म चाहिँ चुनावी अधिकृत अथवा प्रतिनिधि बनेर गइरहेछु भने हाम्रा समाजका जति पनि समर्थकहरू हुनुहुन्छ एकचोटि विजय घोषणा गरिसकेपछि फेरि दोहोऱ्याउने त्यो मिल्दैन।
कार्यकर्ताहरूले कुनै आधिकारिक लेटरहेड वा हस्ताक्षर बिना सामाजिक सञ्जाल मार्फत निर्वाचन रद्द गरिएको भन्दै पार्टी नेतृत्वसँग स्पष्ट जवाफ तथा निष्पक्ष निर्णयको माग पनि गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति एवं चितवन क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हरि ढकालले राजनीति मात्रै नभई अध्ययनशील समाज निर्माणतर्फ पनि सबैले ध्यान दिनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चितवनको प्रथम जिल्ला अधिवेशनलाई आज सम्बोधन गर्दै ढकालले पछिल्लो समाज राजनीति र सामाजिक सञ्जालमा मात्रै केन्द्रित बन्दै गएको टिप्पणी गर्दै अध्ययनशील समाज निर्माणतर्फ पनि सबैले ध्यान दिनुपर्ने बताएका हुन्। उनले पुस्तक, खेलकुद, चलचित्र, इतिहास, तिथिमिति तथा सांस्कृतिक पक्षबारे समेत जानकारी राख्ने बताएका हुन्।
यति धेरै चिज थाहा छ हामीलाई, तर थाहा पाउनु पर्ने कुरा चाहिँ थाहा छैन हामीलाई। मैले धेरै ठाउँमा भन्ने गरेको छु, प्रिय साथीहरू, विचार, विमर्श, तर्कहरू यिनीहरू बनाउने ठाउँ भनेको किताब र पुस्तक र लाइब्रेरी हुन्। काव्य हो, प्रज्ञा हो। हामी त्यता एकदमै पछाडि पर्दै गएका छौँ।
सामाजिक सञ्जालमा आएका शीर्षक हेडलाइन मात्रै पढेर धारणा बनाउने प्रवृत्ति बढ्दै गएको उल्लेख गर्दै सभापति ढकालले व्यक्तित्व विकासका लागि गहिरो अध्ययन र तथ्यमा आधारित बहस आवश्यक रहेको बताए। उनले विश्व इतिहासमा छोटो अवधिमा पार्टी निर्माण गरेर उल्लेखनीय जनसमर्थन हासिल गर्ने उदाहरण विरलै पाइने उल्लेख गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय विश्वविद्यालयहरूमा अध्ययन गर्न लायक विषय भएको दावी समेत गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा काभ्रेपलाञ्चोकको सभापतिमा प्रवीण कुमार ढकाल पुनः चयन भएका छन्। जिल्ला अधिवेशनले सभापतिमा ढकाल सहित नयाँ जिल्ला कार्यसमिति सर्वसम्मत रूपमा चयन गरेको हो। उपसभापतिमा पुण्यमाता घिमिरे चयन भएकी छिन्। यसैगरी सचिवमा जीएन सापकोटा तथा सहसचिवमा प्रकाश तिमल्सिना चयन भएका छन्। सदस्यहरूमा नवराज बोलखे, सरिता केसी, सुशीला खत्री, साजन श्रेष्ठ, विकास तोलाङ्गे, नगेन्द्र डोटेल, जेनकुमार लामा, ताराबहादुर कुँवर र नेमा लामा चयन भएका छन्। नवनिर्वाचित जिल्ला कार्य समितिमा सभापति सहित 13 सदस्य रहेका छन्। रासोपाले देशभर जिल्ला अधिवेशन मार्फत संगठन सुदृढीकरण अभियानलाई तीव्र बनाइरहेको छ। पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको तयारीसँगै विभिन्न जिल्लामा नेतृत्व चयन प्रक्रिया सम्पन्न भइरहेको छ। सिरहा धनुषा जिल्लालाई जोड्ने बहुप्रतीक्षित कमला पुल निर्माणमा भएको ढिलाइप्रति स्थानीयले असन्तुष्टि जनाएका छन्। हुलाकी राजमार्ग अन्तर्गत सिरहा धनुषा जिल्लालाई जोड्ने बहुप्रतीक्षित कमला पुल निरीक्षण गर्न पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल समक्ष स्थानीयले असन्तुष्टि जनाएका हुन्। 15 वर्षदेखि निर्माणाधीन रहेको पुल सञ्चालनमा आउन नसक्दा आवागमनमा समस्या भोगिरहेका स्थानीयले निर्माण कार्य शीघ्र सम्पन्न गर्न माग गरेका हुन्।
कमला पुल आब नहि बनतै जेना अपना सबके आशा।
हमरा सब निराश हमरा सब निराश भऽ गेल छी।
आशा नहि है से अभी कमला पुल हम सब आब निराश भऽ गेलियै, हामी पुरै निराश भइ।
आशा छलै परिवर्तन भेलै देशमे, नया सरकार एलै, 200 सीट जीत लेलकै, ओहिमे कुछ ने कुछ करतै। बालेन एलै, रवि एलै, सब देख कऽ गेलै।
स्थानीयले गुनासो मन्त्री लम्सालसँग राखे पनि त्यसबारे स्पष्ट जवाफ नदिई मन्त्री हिँडेको भन्दै असन्तुष्टि जनाएका छन्। शनिबार दलबलसहित मन्त्री लम्सालले कमला पुलको स्थलगत निरीक्षण गर्दै निर्माण कार्यलाई तीव्रता दिन तथा तोकिएको समयभित्र सम्पन्न गर्न निर्माण व्यवसायी पक्षलाई निर्देशन दिएका थिए। निरीक्षणका क्रममा पुलको प्राविधिक अवस्था, निर्माणको प्रगति तथा बाँकी कार्यबारे सम्बन्धित निकायसँग उनले जानकारी लिएका थिए। निरीक्षणमा सिरहा 1 का सांसद बब्लु गुप्ता, 2 का शिवशंकर यादव, 3 का शम्भु यादव लगायत सहभागी थिए। कमला पुल लामो समयदेखि अधुरो रहँदा सिरहा र धनुषा बीचको आवागमन प्रभावित हुँदै आएको छ। विशेष गरी वर्षायाममा स्थानीय बासिन्दा, विद्यार्थी, व्यवसायी तथा सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य हुने गरेका छन्। विद्यार्थीहरूले भोगिरहेका शैक्षिक, आर्थिक तथा रोजगारी सम्बन्धी समस्याप्रति सरकारको ध्यान आकर्षण गराउन काठमाडौँको माइतीघरमा सडक नाटक प्रदर्शन गरिएको छ। सिभिक इनोभेसन स्पेसको आयोजनामा आज काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको सडक नाटक मार्फत स्वदेशमा अध्ययनरत विद्यार्थीहरूले भोगिरहेका विभिन्न समस्यालाई प्रस्तुत गरिएको हो। सहभागीहरूले शिक्षा प्रणालीलाई श्रम बजारसँग जोड्दै युवाहरूलाई देशमै भविष्य देख्ने वातावरण बनाउनु पर्ने धारणा राखेका।
र आज हाम्रो यो सिभिक्स इनोभेसन स्पेसले माइतीघर मण्डलामा एउटा स्ट्रिट ड्रामा गरेको छ। 11-12मा पढ्दै गर्दाखेरि हामीले कलेजमा त्यसै गरी आफ्नो घरमा देखेका समस्याहरूलाई अनुसरण गर्दै देखाएको यो सडक नाटक हो। त्यो एउटा राष्ट्रियताको कुराहरूको सन्दर्भमा पनि हामीले झन्डा पनि देखाइरहेको छौँ। यो झन्डा भनेको हाम्रो राष्ट्रियताको प्रतीक हो। यो झन्डा राष्ट्रियताको प्रतीक हुँदै गर्दाखेरि नेपालीहरू, नेपालका विद्यार्थीहरू, काठमाडौँमा आएर पढ्ने विद्यार्थीहरू होइन, जहाँसुकै पढ्ने विद्यार्थीहरू, उनीहरू देशमै बस्न पाउनुपर्छ, स्किल सिकिसकेपछि देशमै बस्न पाउनुपर्छ भन्ने हाम्रो सिभिक्स इनोभेसन स्पेसको औचित्य हो।
गाउँमा विपन्न परिवार पढ्दै गरेको विद्यार्थीले यहाँ आएर पढ्दै गर्दा उसले भोगेका समस्याहरू, कन्डिसनहरू छन् र त्यो समस्याहरू के के कुराले आएका छन् भन्ने कुरा पनि हामीले कता कता समेट्न त खोज्यौँ। विद्यार्थीसँग एउटा स्किलको कमीले गर्दा ऊ कति ठाउँमा वञ्चित भइरहेको छ, सँगै त्यो कन्डिसनले गर्दा अहिले ब्रेन ड्रेनको समस्या कति बढिरहेको छ। हामीले नाटकमा पनि देखायौँ कि अन्त्यमा हामीले बाध्य भएर आफ्नो बुवा आमाले आफ्नो छोराछोरीलाई विदेशै पठाउनु पर्ने बाध्यता जुन देखिएको छ त्यो चाँडोभन्दा चाँडो अन्त्य होस् भन्ने नै हाम्रो चाहना।
नाटकमा विद्यार्थीहरूको आर्थिक अवस्था, उच्च शिक्षाको पहुँच, सिपमा आधारित शिक्षाको अभाव, अध्ययनपछि रोजगारीको अनिश्चितता तथा बढ्दो ब्रेन ड्रेनका विषयलाई उठान गरिएको थियो। प्रदर्शनका क्रममा दक्ष तथा सिपयुक्त युवाहरूलाई आफ्नै देशमा अवसर सिर्जना गर्नुपर्ने, विद्यार्थी मैत्री नीति ल्याउनुपर्ने तथा पार्ट टाइम रोजगारीको वातावरण निर्माण गर्न राज्यले पहल गर्नुपर्ने सन्देश दिएको थियो। नाटक मार्फत शिक्षित युवाहरू विदेशिन बाध्य हुने अवस्थाको अन्त्य गर्न शिक्षा, सिप विकास र रोजगारी बीच प्रभावकारी सम्बन्ध स्थापना गर्नुपर्ने आवश्यकता औल्याइएको थियो। युवाको क्षमता र सिपलाई स्वदेशमै उपयोग गर्न सकिने वातावरण निर्माणका लागि सरकारवाला निकायको ध्यान आकर्षण गराउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। बाथ रोगको रोकथाम तथा रोग लागेमा प्रारम्भिक चरणमै उपचार गरेर स्वास्थ्य लाभ गर्न सकिने भएकाले यस सम्बन्धी चेतना अझ व्यापक बनाउनु पर्नेमा जोड दिएको छ। नेशनल बाथरोग सेन्टरको 13औं वार्षिक उत्सवका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा बाथरोग सुरुकै चरणमा पहिचान गरी उपचार गरेमा सहज रूपमा निको हुने तर ढिलो गरी उपचार गर्दा मृगौला र फोक्सो लगायत महत्वपूर्ण अङ्गमा असर पुग्ने तथा उपचार खर्च समेत महँगो हुने भएकाले जनचेतना अभिवृद्धि आवश्यक रहेको वक्ताहरूले बताएका हुन्। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तथा पूर्व राजदूत केदार भक्त माथेमाले जीवनको गुणस्तर सुधार गर्न बाथरोग रोग लगायत विभिन्न रोगबारे पर्याप्त जनचेतना फैलाउन आवश्यक रहेको बताए।
हुन त मेडिकल साइन्सले धेरै नै अब प्रगति गरेको छ, तर कति कति ठाउँमा त प्रगति गरे तापनि त्यो पेनलाई एलिभेसन गर्ने चाहिँ मेरो विचारमा हाम्रो लागि ठुलो कुरा हो। हामी चाहिँ अब एजको मा जति जति माथि जाँदाखेरि चाहिँ हामीलाई चाहिँ पहिला पहिला यो जागिर पाए हुन्थ्यो, यति पैसा पाए हुन्थ्यो, यो पद पाए हुन्थ्यो भन्ने हुन्थ्यो। अब आएर चाहिँ अहिले बा क्वालिटी अफ लाइफ, राम्रो हेल्दी जिन्दगी भइदिएको भए हुन्थ्यो भन्ने हुन्छ तपाईँको।
सेन्टरका अध्यक्ष डाक्टर विनीत वैद्यले बाथरोग मुसा बनेर छिर्ने र हात्ती बनेर निस्कने रोग भएकाले लक्षण देखिन साथ उपचार सुरु गर्नुपर्ने बताए। वार्षिक उत्सवकै अवसरमा सेन्टरले आजदेखि युर्मा युजन नेटवर्कको घोषणा पनि गरेको छ। सेन्टरका प्रबन्ध निर्देशक डाक्टर रोशन कक्षपतिले अध्यक्ष वैद्यको नेतृत्वमा गरिएको अनुसन्धानले बाथरोग प्रारम्भिक अवस्थामै पहिचान गर्न सकिने पुष्टि गरेको बताए। बाथरोगबारे आम सञ्चार माध्यम तथा सम्बन्धित निकाय मार्फत अझ व्यापक जनचेतना फैलाउनु पर्नेमा उनको भनाइ छ। कार्यक्रममा कुटुम्ब ब्यान्डका पवित महर्जनले बाथरोग सम्बन्धी जनचेतना अभिवृद्धिका लागि ब्यान्डको तर्फबाट सहयोग भइरहेको र आगामी दिनमा पनि निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा सेन्टरमा दीर्घ सेवा गरेका कर्मचारी तथा व्यक्तित्वलाई सम्मान गरिएको थियो। लगातार भइरहेको वर्षाका कारण मोरङका किसानहरूले उत्पादन गरेको मकै समयमै भित्राउन नसक्दा ठूलो समस्या भोग्नु परेको छ। खेतमा पाकेर तयार भएको मकै सुकाउन नसक्दा कतिपय स्थानमा मकै घोगामै उम्रिन थालेको छ।
दर्शकवृन्द, अहिले हामी मोरङको रङ्गिली नगरपालिका वडा नम्बर 5 स्थित मधुबनी एरिया आसपासमा छौँ, जो चाहिँ यहाँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। विगतका वर्षहरूमा कृषकहरूले सोही बालीबाट मनग्गै आम्दानी भएपछि कृषकहरू उत्साहित भएर चाहिँ यस वर्ष पनि मकै खेती यस भेगमा हेक्टरौँ हेक्टरौँ बिघामा चाहिँ उत्पादन गर्न सक्षम भएका छन्। तर उनीहरूले बजार मूल्य नपाउँदाखेरि उनीहरू निराशा उत्पन्न भएको छ भने विगतका दिनहरूमा कृषकहरूले प्रति क्विन्टल 3500 देखि 3200 रुपियाँसम्म चाहिँ बिक्री वितरण गर्दै आइरहे तापनि यस वर्ष भने 2500 देखि 2800 सम्म प्रति क्विन्टल बिक्री गर्न बाध्य रहेका छन् भने कृषकहरूले सरकारले अनुदानमा पठाएका मल बिउ बिजनहरू समेत कृषकहरूले चाहिँ नपाउँदाखेरि निकै नै समस्या परेको कृषकहरूले बताउँदै आइरहेका छन्।
यूरिया मल तऽ मिलबे नहि करै छै, अपन बल से उपजाबै छै, आना आना तऽ ओहो पर भाव नहि मिलै छै किसान के। आब की करतै किसान के? आब खेती छै तऽ करहे पड़तै, नहि करले तऽ उपाय नहि छै। पहिला साल तऽ बढ़िया रहै, आब ई साल नया सरकार एलै, की भए गेलै की भेलै, आब पता तऽ करे पड़तै ने।
कृषकहरूले भनिरहेका छन्, विगतका दिनहरूमा समेत हामीलाई मल अभाव थियो, तर यसचोटि पनि मल अभाव थियो। हामीहरूले मल किन्दाखेरि ब्ल्याकमा मल किन्नुपर्ने अवस्था थियो, तर सरकारले यस विषयमा कृषकहरूको कुनै चासो देखाएको थिएन। कृषकहरूको विषयमा स्थानीय सरकार, प्रदेश सरकारले मल बिउ बिजनको लागि कुनै सहुलियत गरेका छैन। कृषकहरूले वर्षौंदेखि आफ्नो अन्नपात उब्जाएर आफ्नो घर खर्च जो गर्ने कृषकहरूलाई भने अहिले निकै नै कष्टकर पर्दै गएको कृषकहरूले बताइरहेका छन्।
ब्ल्याकमा किनेको, सबै मल ब्ल्याकमा किनेको। अब उता जान्थ्यो भने सरकारीमा एक बोरा दिन्थ्यो, एक बोराले के हुन्छ? त्यसमा किसान मर्दैन? गर्नु के त? लास्ट बाध्यतामा उता के भन्छ मङ्गलबारीतिरबाट, कटहरीबाट यस्तो ब्ल्याकमा हामीले माल किनेर ल्याएर छरेको।
महगाई बढ़लै तऽ रोजियो बढ़ै छै। हाट बाजारमे सब्जिए किनै लए जाइ छै तऽ अखनी भाव भिंडी यानी 30 टका पौआ, हरेक चीज सब्जी मध्येमे सब चीजके भाव बढ़ल छै। तेल मसाला सबके बढ़लै कि ई वजहसँ नहि पुगै छै ने घरमे, ओहि कारणसँ रोजी बढ़ाबै छै तऽ ठीक होइ छै। 200-300 के आब जमाना नहि छै र नहि पुगै छै ने।
सडकमा हेर्ने हो भने अहिले मकै उम्रेर कुहिसकेको अवस्थामा छ कृषकहरू। त्यही भएर पनि आगामी वर्षहरूमा बरु धान खेती गर्ने र गहुँ खेती गर्ने तर मकै खेती नगर्ने भनेर कृषकहरू चाहिँ बिलौना गरिरहेका छन्। सुकाउने ठाउँ छैन, उनीहरू कृषकहरू बाध्य भएर सडकमा सुकाउनुपर्छ। सडकमा दुर्घटना भयो भने उहाँहरू नै क्षतिपूर्ति तिर्नुपर्छ। यो सम्मको अवस्थामा पनि कृषकहरूले आफ्नो मेहनत र परिश्रमलाई भने खेर फालेका छैनन्, तर पनि उनीहरूले मूल्य भने पाएका छैनन्।
मकै खेती त अब अलिकति यसपालि त गाह्रो न गाह्रो भयो, भाउ पनि छैन मकै खेतीको। मकैको त्यतिकै अब भाउ पनि झर्दैछ तल। पहिले 2800 रुपियाँ थियो, अब 2500 रुपियाँ भन्दैछ। अब मकै खेती नगरौँ हामी, त्यो धानको खेती हुन्छ कि गर्मा धान, त्यो धानै हाल्छु अब खेतमा। अब हाम्रो त सुकाउने व्यवस्था पनि भएन, बाटोमै सुकाउँछ। पानी पर्ने बित्तिकै अब बाटो जाम हुन्छ, ट्र्याक्टर सेक्टर आउन, बाइकहरू आउन, स्कुल बसहरू आउन एकदम गाह्रो हुन्छ।
अब विगतका वर्षहरूमा चाहिँ पश्चिम नेपालगञ्ज, धनगढी लगायतका स्थानहरूमा समेत यहाँबाट मकैहरू चाहिँ बढी मूल्यमा चाहिँ खरिद गरेर चाहिँ त्यहाँका उद्योगीहरूले लग्ने गरेका थिए। तर यस वर्ष भने सोही भेगमा चाहिँ मकै निकै नै उत्पादन भएपछि यस भेगका कृषकहरूको मकैमा चाहिँ कम भाउ रेट आएको पनि यहाँका व्यापारीहरू समेत बताउँदै आइरहेका छन्।
भन्दा त बोराको भाव हेरेर तेलको भाव हेरेर त लेबर आफै बढ्यो, लेबरै मिल्दैन। 700-800 हाजिरा माग्छ एक दिनको लेबरले। त्यो लेबर अब हामीलाई पोसाउँदैन, फेरि सधैँ कहिले चलाउन सक्छ? सिजन बेलामा चलायो छोडिदियो। मकै उत्पादनै धेर भयो, हाम्रैतिर धेर भयो त। जसको 400 मन धान हुन्थ्यो भने 1600 मन मकै हुन्छ अहिले।
यस विषयमा सम्बन्धित निकाय प्रदेश सरकारले पनि समयमै ध्यान दिनुपर्ने देखिन्छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। हुम्लाको चङ्खेले गाउँपालिका 5 स्थित नेप्का गाउँ नजिकैको मुस्याडा खोलाको नदीमा स्थानीयले आफ्नै श्रमदानमा काठे पुल निर्माण गरेका छन्। स्थानीयलाई पटक पटक मुस्या डाँडामा रहेको नदीमा वारपार गर्नका लागि झोलुङ्गे पुल निर्माणको अनुरोध गरे पनि स्थानीय तहका जनप्रतिनिधिले चासो नदेखाएपछि यतिबेला स्थानीयले आफ्नै श्रमदानमा उक्त काठे पुल निर्माण गरेका हुन्। नेप्का गाउँदेखि करिब 2 घण्टा टाढाको दूरीमा रहेको मुस्याडा खोलामा रहेको काठे पुल निर्माण कार्य सम्पन्न भएको छ। सरकारवाला निकाय लगायत कसैले चासो नराखेपछि नेप्का गाउँका गाउँवासीले करिब 3 दिन लगाएर निर्माण गरेका हुन्। पटक पटक गाउँपालिकालाई यस क्षेत्रमा झोलुङ्गे पुल निर्माण गर्न पहल गर्दा पनि सुनवाई नभएपछि गाउँलेहरू आफै सक्रिय भएर पुल निर्माण गरेका हुन्। 3 दिन लगाएर गाउँवासीले आफ्नै पसिना बगाएर शनिबारदेखि काठे पुल बनाएर आवत जावत गर्न सफल भएका छन्। धरानमा नेपालको मौलिक सांस्कृतिक सम्पदा मध्ये एक महत्वपूर्ण बाजा धिमेप्रति पछिल्ला वर्षहरूमा युवा पुस्ताको आकर्षण बढ्दै गएको छ। आकर्षण बढेकै कारण धरानको नेवा थपु गुथीले नेवारी बालबालिकालाई 45 दिने निशुल्क तालिम प्रदान गरेको छ। नेवार समुदायमा धिमे बाजालाई सांस्कृतिक पहिचान र परम्पराको महत्वपूर्ण प्रतीकका रूपमा लिने गरिएकै कारण यो बाजा बजाउने परम्परालाई लोप हुन नदिन तालिमको आयोजना गरिएको हो।
तालिम चाहिँ हामी यो बालबालिकाहरूलाई दिइरहेछौँ। यो बालबालिकाहरू चाहिँ हाम्रोमा अलिक कम भएको हुनाले चाहिँ हामी आज 8 जनालाई 9 जनालाई यसरी हामीले यो धिमे बाजा सिकाइरहेछौँ।
विशेष गरी नेवार समुदायको पहिचानसँग जोडिएको धिमे बाजा धार्मिक, सांस्कृतिक तथा सामाजिक कार्यक्रमहरूमा विशेष महत्वका साथ बजाइने गरिन्छ। धिमे बाजा ठूलो आकारको परम्परागत बाजा हो, जसलाई काँधमा झुन्ड्याएर दुवै हातले बजाइन्छ। यसको आकर्षक ध्वनिले जात्रा, पर्व, धार्मिक अनुष्ठान तथा शुभ कार्यहरूलाई थप उल्लासमय बनाउने गरेको छ। धिमे बाजासँगै याली, भुस्या, नगारा तथा ता जस्ता परम्परागत बाजाहरूको प्रयोगले सांस्कृतिक कार्यक्रमहरूलाई थप आकर्षक बनाउने गरेको छ। लेखक तथा साहित्यकार खुशीराम डौलियाद्वारा लिखित 20 कृतिहरू एकैसाथमा विमोचन गरिएको छ। आज काठमाडौँ स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा डौलियाका 18 र अनन्त विजय थडौलिया र विष्णु गुरुङका एक एक गरी कुल 20वटा पुस्तक एकैसाथ सार्वजनिक गरिएको हो। विमोचन गरिएका कृतिहरूमा कविता, कथा, यात्रा संस्मरण, उपन्यास तथा जीवनी लगायतका विधा समेटिएका छन्। डोलियाका सुगन्ध, फल्सीदेखि मुक्तिनाथ, बाध्यता, बस्तीभित्रका हस्तीहरू, पर्खालभित्र अन्तर्मनका आवाज, धुन तथा जीवनको परिभाषा लगायतका कृति सार्वजनिक गरिएको छ।
कथाको विधा अहिले सुरुवात गरेर 14वटा साना साना कथाहरू समेटेको छु। पहिलो प्रयास हो। यसपटक अध्ययन गर्दा मलाई रचनात्मक सुझाव दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। त्यसैले मेरो तेस्रो उपन्यास बाध्यता छ, त्यो गाउँले परिवेशलाई समेट्न खोजेको छु। म बबुरो लेख्न सकेको छु, त्यति मात्रै टिपेको छु।
कार्यक्रममा वक्ताहरूले नेपाली साहित्यको इतिहासमा यति धेरै कृति एकैपटक सार्वजनिक हुनु महत्वपूर्ण उपलब्धि भएको उल्लेख गर्दै डौलियाको साहित्यिक योगदानको प्रशंसा गरेका थिए। कार्यक्रममा संयुक्त राष्ट्र संघका पूर्व राजदूत जयराज आचार्य, संस्कृतिविद Jagman Gurung, professor doctor Vidyanath Koirala, professor doctor Bhagwat Dhakal, professor doctor Bhageshwari Pangeni तथा मदन पुरस्कार गुठीका अध्यक्ष विजयराज न्यौपाने लगायतले कृतिको विमोचन गरेका हुन्। भोजपुरको अरुण गाउँपालिका 7 सिक्रेटारमा रहेको सगरमाथा माध्यमिक विद्यालय समिति जनशक्ति, अपुग दरबन्दी र न्यून स्रोत साधनका बावजुद पनि ग्रामीण क्षेत्रका विद्यार्थीलाई निरन्तर शैक्षिक सेवा प्रदान गर्दै आएको छ। 5 दशकभन्दा बढी समयदेखि सञ्चालनमा रहेको विद्यालय अहिले विभिन्न चुनौतीसँग जुझ्दै शैक्षिक गुणस्तर सुधारमा जुटिरहेको छ। भोजपुरको अरुण गाउँपालिका 7 सिक्रेटारमा रहेको सगरमाथा माध्यमिक विद्यालय समिति जनशक्ति अपुग, सीमित जनशक्ति, अपुग दरबन्दी र न्यून स्रोत साधनका बावजुद पनि ग्रामीण क्षेत्रका विद्यार्थीलाई निरन्तर शैक्षिक सेवा प्रदान गर्दै आएको हो।
वडाको अनुदान सहित चाहिँ हामी अहिले मावि सञ्चालन गरिरहेका छौँ। यो सञ्चालनको अवस्थामा धेरै चुनौतीहरू हामीले चाहिँ बेहोरेको छौँ अहिलेसम्म। अहिले वडा र हाम्रो यो गाउँपालिकाको अनुदानको पैसा नहुँदाखेरि स्कुल चलाउनलाई एकदमै धौधौ अवस्था हुन्थ्यो होला। यो सन्दर्भमा अब पढाउने सन्दर्भमा समस्याहरू के के छन् भन्दाखेरि त अब पर्याप्त दरबन्दी नहुँदाखेरि मावि सञ्चालन गर्नको लागि निकै समस्या हुँदो रहेछ।
हरेक हिसाबले यो अलिक अवेगमा पर्छ। हामीलाई यो वडामा एउटा मात्रै माध्यमिक विद्यालय सञ्चालनमा छ, त्यो पनि असाध्यै चुनौतीपूर्ण सञ्चालन गरिरहेका छौँ। यहाँका विद्यार्थीहरूलाई कक्षा 10 सम्म मात्रै यहाँ पढ्ने खालको वातावरण नबनाउने हो भने ती विद्यार्थीहरू कक्षा 10 अर्थात् 9 र 10 पढ्नका लागि अर्को विद्यालय जान सक्ने स्थिति नै छैन।
यहाँ हामी चाहिँ अब यो कहाँ कहाँ पहल गर्नुपर्ने र हामीले के के गर्नुपर्ने हामी यहाँबाट तयारी छौँ र राज्यले पनि यसलाई चाहिँ दृष्टि लाएर यहाँको जुन शिक्षक दरबन्दी भयो, अब यहाँ भवनको पनि अलिकति अभाव छ। भवन पनि पहिलेदेखिका त्यो समय परिस्थिति अनुसार त्यो अवस्था अनुसारका भवन त बनाइयो, तर अहिलेको हावापानी सुहाउँदा खालका भवनहरू विद्यालय पढ्ने छात्र छात्राहरूलाई चाहिँ त्यति सुविधायुक्त छैन।
विक्रम सम्वत 2031 सालमा स्थापना भएको विद्यालय हाल प्रस्तावित माध्यमिक विद्यालयका रूपमा सञ्चालनमा छ। प्राथमिक तहमा 3 दरबन्दी स्वीकृत भए पनि 2 जना मात्र स्थायी शिक्षक कार्यरत छन् भने विद्यालयमा स्थायी करार, राहत, निजी स्रोत र संघीय अनुदान गरी शिक्षक तथा कर्मचारी गरेर 15 जना कार्यरत रहेका छन्। आर्थिक अभावका बीच पनि विद्यालयले विगतमा राम्रो शैक्षिक नतिजा हासिल गर्दै आएको छ। विद्यालयले 2077 र 2081 सालको एसईई परीक्षामा 100% नतिजा ल्याएको थियो भने 2078मा 88%, 2079मा 92% र 2080मा 90% विद्यार्थी उत्तीर्ण भएका थिए। यद्यपि चालु वर्षमा भने 12% मात्र विद्यार्थी उत्तीर्ण भएका छन्। यस वर्ष पालिकाकै उत्कृष्ट छात्र भने यही विद्यालयबाट बनेकी छन्। हाल विद्यालयमा करिब 125 जना विद्यार्थी अध्ययनरत छन्। म्याग्दीको बेनी नगरपालिका 9 स्थित म्याग्दीको प्रमुख धार्मिक पर्यटकीय स्थल गलेश्वरको सौन्दर्यकरणका लागि बजारभित्रको सडकमा ढुङ्गा बिछाइएको छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल मुस्ताङको मुक्तिनाथ प्रवेशद्वार मानिने गलेश्वरको बजारभित्रको सडक र पदमार्गलाई मौलिक, व्यवस्थित र सुन्दर बनाई पर्यटक र भक्तजन आकर्षित गर्न सौन्दर्यकरण योजना निर्माण भएको हो। गत मंसिर महिनामा 48,74,277 मा ठेक्का सम्झौता गरेको रिभर इडेग इन्जिनियरिङ एन्ड बिल्डर्सले गलेश्वर मन्दिरको प्रवेशद्वारदेखि बस पार्कतर्फ 295 मिटर दूरीमा स्लेट बिछाएको छ।
गरी गलेश्वर बजार क्षेत्र अर्थात् गलेश्वर धाम मुक्तिनाथ प्रवेशद्वारको रूपमा पनि चिनिने हुँदा र गलेश्वर बजारको थोरै चाहिँ सौन्दर्यीकरण गरेर धार्मिक पर्यटकलाई आकर्षण गर्ने उद्देश्यले हामीले गत वर्षदेखि गलेश्वर बजार सौन्दर्यीकरण भन्ने योजनालाई अघि सार्यौँ। गत वर्ष हामीले 30 लाख बराबरको काम गरेका थियौँ भने यसपटक हामीले झन्डै 60-65 लाख बराबरको काम चाहिँ अहिले गलेश्वर बजार सौन्दर्यीकरणको काम तीव्र रूपमा चलिरहेको।
गत वर्ष गलेश्वर प्रवेशद्वारदेखि मन्दिरतर्फ 106 मिटर दूरीमा 7100 घनमिटर ढुङ्गा बिछ्याउनुका साथै 53 घनमिटर पर्खाल र 20 मिटर पलम नाली निर्माण भएको थियो। गलेश्वर बजार सौन्दर्यकरण योजना बेनी नगरपालिकाको गौरवको आयोजना हो। गलेश्वर शिवालय क्षेत्र विकास कोष र बेनी नगरपालिकाको लागत साझेदारीमा योजना सञ्चालन गरिएको हो। सडकलाई सम्माउने नाली र पर्खाल बनाएर भुइँमा ढलान र कालोपत्रको विकल्पमा 2 इन्च बाक्लो कटिङ ढुङ्गा बिछाएर सिमेन्टले जमाइएको छ। मुक्तिनाथ र मुस्ताङ जाने आउने पर्यटक तथा भक्तजनलाई गलेश्वरमा भित्र्याउने र उनीहरूको बसाई लम्ब्याउने उद्देश्यले सौन्दर्यकरण गरिएको हो। काली गण्डकी नदी किनारमा 9 रोपनी क्षेत्रफलको एउटै विशाल चट्टानमाथि रहेको गलेश्वर मन्दिरमा पूजा आजा र दर्शन गर्नाले मनोकांक्षा पूरा हुने र पुण्य मिल्ने धार्मिक विश्वास रहेको छ। हिन्दू धर्म ग्रन्थमा सतीदेवीको गला पतन भएर गलेश्वर नाम रहन गएको उल्लेख गरिएको यस मन्दिरमा साउन महिनाको सोमबार बाला चतुर्दशी र शिवरात्रि पर्वमा विशेष मेला लाग्नेछ। दैनिक नित्य पूजाआजा पनि हुने गर्छ। अबको पालो एबी न्युज एट बिजनेस। विद्युतीय सवारी साधन इभीको थप प्रवर्धनका लागि मुलुकभरि कम्तीमा 10,000 चार्जिङ स्टेशन निर्माण गर्नुपर्ने देखिएको छ। नेपालमा इभी प्रवर्धनका लागि अवसर, चुनौती र सम्भावना सम्बन्धी पूर्वाधार विकास मन्त्रालयले गरेको अध्ययन प्रतिवेदनले मुलुकभरि 10,000 चार्जिङ स्टेशन निर्माण गर्नुपर्ने जनाएको हो। सन् 2030 सम्म 10,000 चार्जिङ स्टेशन निर्माण गर्न सकिएमा विद्युतीय सवारी साधनको प्रवर्धन उल्लेख्य रूपमा हुने प्रतिवेदनमा उल्लेख गरिएको छ। हाल देशभरि कुल 1000 चार्जिङ स्टेशन सञ्चालनमा छन्। अधिकांश स्टेशन विद्युतीय सवारी साधनका आधिकारिक विक्रेताले सञ्चालन गर्दै आएका छन्। प्रतिवेदनमा चार्जिङ पूर्वाधार, ब्याट्रीको लागत, सडक पूर्वाधार, ब्याट्रीको पूर्ण उपयोग तथा डिस्पोजललाई चुनौतीका रूपमा औल्याइएको छ। त्यस्तै दक्ष जनशक्ति र अन्तर्राष्ट्रिय अनुभव, निजी क्षेत्रको सीमित सहभागिता, सिप विकासको अभाव, सवारी साधनका पार्ट्सको आयातमा रहेको निर्भरतालाई चुनौतीका रूपमा देखिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले तयार पारेको ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 मा देशभर चार्जिङ स्टेशनको सञ्जाल विस्तार गर्ने उल्लेख छ। सो कार्य आर्थिक वर्ष 2085-86 सम्म सम्पन्न गर्ने लक्ष्य राखिएको छ। नेपाली बजारमा आज सुन चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको प्रति तोला 8,200ले घटेर 3,00,800 रुपियाँमा कारोबार भएको छ। शुक्रबार सुनको मूल्य 3,09,000 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि 335 रुपियाँले घटेको छ। आज चाँदीको मूल्य 4,895 रुपियाँमा कारोबार भएको छ। शुक्रबार चाँदीको मूल्य 5,230 रुपियाँमा कारोबार भएको थियो। अबको पालो कृषि खबरको। हिमाली जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकामा कृषकहरूले अनुदानको सदुपयोग गर्दै व्यावसायिक खेती विस्तार गरिरहेका छन्। नगरपालिकाले चालु आर्थिक वर्षमा कृषि क्षेत्रमा लगानी भएका कार्यक्रमको भुक्तानी अघि प्रभावकारिता मूल्याङ्कन गर्न गरेको अनुगमनका क्रममा अधिकांश किसानले अनुदानको सदुपयोग गर्दै व्यावसायिक खेती विस्तार गरेको पाइएको छ। रंग क्षेत्रमा 50% अनुदानमा सञ्चालित 5वटा स्याउ पकेट र 2वटा तरकारी पकेट कार्यक्रम अन्तर्गत अधिकांश बगैँचामा मापदण्ड अनुसार बिरुवा राम्रोसँग हुर्किएको अनुगमन टोलीले जनाएको छ।
र समग्रमा हामीले पकेट कार्यक्रमको नीति नियम र पकेट कार्यक्रमको चाहिँ उद्देश्य बमोजिम हामीले यस पालिकाका यसमा सिलेक्ट भएका कृषक समूहहरूलाई जुन तरिकाले चाहिँ हामीले 2 लाख रुपियाँ चाहिँ पालिकाले गरेको र 50% अनुदानले हुन आउनेको कुल 4 लाखको कार्यक्रम गर्नुपर्ने कुन लागत इस्टिमेट थियो, त्यो बमोजिम हामीले हेर्दै जाँदा केही धेरै पहिल्यैबाट पनि व्यवस्थित बगैँचाहरू चाहिँ सञ्चालनमा भएका हुनाले जग्गा कुनै ठाउँमा ठ्याक्कै भने अनुसारको पकेट नभए तापनि फरक अलि दुई चार ठाउँमा फरक ठाउँमा बिरुवा रोपण गरेको पाइयो।
अनुगमनका क्रममा नगरपालिकाको वडा नम्बर 3 अन्तर्गत सु र लिकु गाउँमा महिला समूह मार्फत सञ्चालन भएको दाँते ओखर पकेट कार्यक्रम पनि प्रभावकारी देखिएको छ। महिलाहरूले भविष्यका लागि आय आर्जन र सन्ततिको आर्थिक सुरक्षाका लागि लगाएको ओखर तथा स्याउ खेती उपयोगी देखिएको छ।
यो हामीले आय आर्जन गर्नको लागि अब पछि यो बिरुवाहरू ठुलो भयो भने अब आफूदेखि लिएर सानो बालबच्चाहरू पुरानो भावीको लाई पनि राम्रो केही हुन्छ कि भनेर यो बिरुवाहरू ओखर अब यति अनुदान नभए भने आफै गर्नेमा सङ्घर्षमा थियौँ, तर अनुदान दियो कृषि शाखाले त्रिपुरा सुन्दरीले।
अनुगमनका क्रममा अधिकांश किसानले कृषि बीमा भने नगरेको तथ्य पनि सार्वजनिक भएको छ। प्राकृतिक विपत्तिबाट हुने क्षतिको जोखिम उच्च भए पनि बीमाप्रति किसानको चासो र पहुँच कमजोर देखिएको नगरपालिकाको निष्कर्ष छ। नगरपालिकाले दैवी प्रकोपबाट प्रभावित क्षेत्रको फिल्ड प्रतिवेदन तयार गरी कार्यपालिका बैठकमा पेश गर्ने तथा राहत र सहायताका लागि सम्बन्धित निकायसँग समन्वय गर्ने जनाएको छ। साथै आगामी दिनमा कृषि बीमा सम्बन्धी सचेतना र पहुँच विस्तारमा विशेष जोड दिइने बताइएको छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय पर्वतमा चालु वर्षका आधा भन्दा धेरै योजना अधुरै रहेका छन्। 81 योजना मध्ये 40 योजना मात्रै सम्पन्न भएका हुन्। थोरै बजेटले ठूला योजनाको काम गर्न नसकिने र ठेगाना नमिलेका कारण कतिपय काम अघि बढ्न नसकेको कार्यालयले जनाएको छ।
चालु आर्थिक वर्षमा 10 करोड 42 लाख बजेट विनियोजन भएको थियो। जम्मा हामीसँग 81वटा योजना थियो यो वर्ष। 81 मध्ये हामीले 40वटा योजना सम्पन्न गरिसक्यौँ। 26वटा योजनाहरू निर्माणाधीन अवस्थामा छन्। दुईटा योजनाको ठेक्का आह्वान भएको छ बहुवर्षीय योजनाको रूपमा। जम्मा 12वटा बहुवर्षीय योजनाहरू थिए, जसमध्ये 8वटा योजना बहुवर्षीय सम्पन्न भयो यही वर्ष। र यो वर्ष सम्झौता नभएको योजना चाहिँ 9वटा योजना चाहिँ सम्झौता हुन सकेन।
काम सम्पन्न भएका स्थानमा किसान भने सिंचाईमा सहज भएको भन्दै खुसी देखिएका छन्। 10 करोड 42 लाख बजेट कार्यान्वयन गरिरहेको कार्यालयले अहिलेसम्म 65 प्रगति 65% प्रगति हासिल गरेको छ। 26वटा योजना निर्माणाधीन अवस्थामा छन्। 12 बहुवर्षीय योजना रहेको वर्षमा चालू वर्षमा मात्रै 8वटा योजना सम्पन्न भएका छन् भने 2 आयोजना बहुवर्षीय ठेक्का भएको छ। इन्धनको मूल्य वृद्धिका कारण पनि कतिपयको काम रोकिएको छ। पर्वतमा कुल 28,000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुगेको कार्यालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। Extreme energy drink. Shivam cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
गरेको छ। सिंगापुरको नेशनल क्रिकेट मैदानमा आज भएको पहिलो सेमिफाइनल खेलमा ओमानलाई 8 विकेटले पराजित गर्दै नेपाल फाइनलमा प्रवेश गरेको हो। ओमानले दिएको 95 रनको लक्ष्य नेपालले 2 विकेटको क्षतिमा 64 बल बाँकी हुँदै 9 ओभर 2 बलमा पूरा गरेको थियो। नेपालका लागि लोकेश बमले सर्वाधिक 44 रन बनाए। रोहित पौडेलले 21 र कुशल भुर्तेलले 20 रन जोडे। आसिफ शेख 1 रनमा आउट भएका थिए। टस जितेर सुरुमा ब्याटिङ गरेको ओमानलाई नेपालले 19 ओभर 4 बलमा 94 रन बनाउँदा अल आउट गरेको हो। नेपालको कसिलो बलिङ विरुद्ध संघर्ष गरेको ओमानका लागि ओमानका कप्तान सुफायान महमुदले सर्वाधिक 38 रन बनाएका थिए। जुबैर अल बालुसीले 22, अब्दुल जलीलले 16 रन बनाउँदा अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। समूह ए को विजेता बन्दै सेमिफाइनल पुगेको नेपाल र समूह बी को उपविजेता ओमानलाई पहिलो सेमिफाइनल खेलमा पराजित गर्दै फाइनल पुगेको हो। एसियन गेम्समा आफ्नो स्थान सुरक्षित गरिसकेको नेपालले अब फाइनलमा समूह बी को विजेता हङकङ र समूह ए को उपविजेता मलेसिया बीच हुने दोस्रो सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्ने भएको छ। प्रतियोगिताको नियम अनुसार सेमिफाइनल पुग्ने चारै टोली एसियन गेम्सका लागि छनौट भइसकेका छन्। समूह ए बाट नेपाल र मलेसिया तथा समूह बी बाट ओमान र हङकङले एसियन गेम्सको टिकट काटेका हुन्। पूर्व गृहमन्त्री सुधन गुरुङले फेरि गृह मन्त्रालयमा फर्किने संकेत गरेका छन्। आइतबार गोर्खामा भएको रासोपाको जिल्ला अधिवेशनमा बोल्दै गुरुङले छानबिन समितिले दोषी नदेखाएमा गृहमन्त्रीका रूपमा फेरि फर्किने संकेत गरेका हुन्। उनले प्रधानमन्त्रीले फेरि गृहमन्त्री बनाएपछि 2 महिनासम्म कोही पनि तस्बिर खिच्न, बधाई दिन नआउन आग्रह समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्लाको मूल नेतृत्वमा निर्वाचित पहिलो महिला सभापति शान्ता बुढा छेत्री बनेकी छिन्। बर्दियामा शनिबार भएको अधिवेशनबाट बुढा छेत्री जिल्ला सभापति चुनिएकी हुन्। कार्यवाहक सभापतिको भूमिकामा रहेकी बुढा छेत्रीले सभापति पदमा 158 मत प्राप्त गर्दा अर्का उम्मेद्वार उदयबहादुर खत्रीले 46 मत ल्याए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सिराहाको पहिलो जिल्ला अधिवेशन सिराहाको धनगढीमाई नगरपालिका 10 मा सुरु भएको छ। अधिवेशन मार्फत नयाँ जिल्ला नेतृत्व चयन गर्न लागि हो। अधिवेशनका लागि सार्वजनिक गरिएको उम्मेद्वारहरूको प्रारम्भिक नामावली अनुसार जिल्ला सभापतिमा हरिप्रसाद मैनाली, रामसौरत यादव र सुभाष कुमार यादव बीच प्रतिस्पर्धा हुने भएको छ। कपिलवस्तु क्षेत्र नम्बर 3 का पूर्व सांसद तथा नेकपा एमालेका नेता मंगल प्रसाद गुप्ताको निधन भएको छ। हृदयघात भएपछि भारतको नयाँ दिल्ली स्थित मेदान्त अस्पतालमा उपचार गराइरहेका गुप्ताको आज बिहान निधन भएको हो। करिब 81 वर्षीय गुप्ता लामो समय राजनैतिक जीवनमा रहँदै आएका थिए। अछामको कमलबजार नगरपालिका 7 कवालेक स्थित भित्री सडकमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। मंगलसेनबाट कवालेखतर्फ जाँदै गरेको से 1 च 613 नम्बरको जीप दुर्घटना हुँदा कमल बजारका कर्ण भाटको मृत्यु भएको हो। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
गत 24 घण्टामा नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापीय रेखा तथा स्थानीय वायुको आंशिक प्रभाव रह्यो। आज राति कोशी प्रदेशका थोरै स्थानहरूमा, मध्य प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभाग तथा कर्णाली प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एबी न्यूज खबर यति नै। यी लगायत एबी न्यूज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।